भाँडाकुँडा लिएर त्यो भात पकाउने ठेक्का दिएको मान्छे हिँड्यो अरे, चिउरा पैसा उठाएर चिउरा किनेर खाँदैछन् अरे। अब अलिक दिनमा ती मान्छे सडकमा आउँछन्।
त्यो ठेक्का दिएको मान्छे हिँड्यो भनिरहँदाखेरि त्यो कता कता हिजो खुट्टा भाँच्नेतिरको पो सम्बन्ध जान्छ कि के हुन्छ?
होइन, त्यो पनि हुन होइन, एकछिन यस्तो भएपछि त डराउँछ नि मान्छे, मान्छे डराउँछ, किनभने यो तरिकाले देश चल्दैन। तपाईँले देख्नु भएन हामी तिनजनाले देश बनाउँछौँ भनेर फोटो हालेको, राजसभामा त्यति मात्रै मान्छे हुन् त, 182जनाले जिते, तिनजनाको मात्रै फोटो हाल्दाखेरि नि रवि लामिछानेजीको हैसियत के, स्वर्णिम वाग्लेजीको हैसियत के, सदनमा भएका अरू मान्छेको हैसियत के? अरू चाहिँ गोठाला हुन्,
त्यस्तै देखियो होइन त सामाजिक सञ्जालमा?
गोठाला हुन्। यिनीहरू आएकै सिंहदरबार सर्वोच्च अदालतमा आगो लगाएर क्या, यिनीहरूलाई तयार गरेकै देशको शिक्षा स्वास्थ्य बन्द गर्न लगाएर गोविन्द केसी सुतार अमेरिकन युथ काउन्सिलले ट्रेनिङ दिएको यिनीहरूलाई। अझ हामीलाई ट्रेनिङ गर्न पैसा चाहियो भन्दैछन्। अब कहाँ आगो लगाउन पैसा चाहिएको अरे रन्जु दर्शनाहरूलाई? आगो लगाउने चिज त सकिसके। नयाँ मान्छे भन्छन् दीपक बास्कोटाको छोरी, हिजो गृह राज्यमन्त्री हुँदा उनीहरू नै थिए। नयाँ मान्छे अरे स्वर्णिम वाग्ले योजना आयोगको उपाध्यक्षदेखि लिएर जम्मै बनेको मान्छे को छ यिनीहरूको नयाँ? सबै माओवादी गरेर गएका, सबै एमालेबाट गएका, काङ्ग्रेसबाट गएका। यिनीहरूकोमा जाने बित्तिकै नयाँ हुन्छ, त्यो पार्टीमा जाने बित्तिकै नयाँ हुन्छ। देश यही मान्छे यही पार्टी यिनै, पल्लो घरको नरे पल्लो घरमा सरे जस्तो त हो नि।
होइन, देश बनाउने तिनजना होनार।
अनि एकछिन एउटा कुरो हो, सोसियल मिडियामा मुख छाड्ने मान्छे राखेर होइन म यो बोल्दैछु भनेर ठिक्क क्लिक गर्न लगाएर राम्रो छ भनेर हुन्छ? हुन्छ हुँदैन नि। यो तरिकाले देश चल्दैन, नचल्ने स्थितिमा पुगिसक्यो, नचल्ने स्थितिमा गइसक्यो। तपाईँले साउन 1 गतेदेखि जब हस्पिटलमा मान्छेले भ्याट तिर्न थाल्छन्, अब अहिले बिमा बन्द गरेपछि हस्पिटलका लाइनमा गएका मान्छेले सराप्न थाले, घर भत्का इच्छाकेपछि देशभरिका सुकुम्बासीले उ गरिसके, भूमिविहीनले उ गरिसके। राज्यले त संरक्षण गर्नुपर्छ हो, ठिक छ। हिजो ढिला भयो भने के कारणले ढिला भएको, ल के कारणले ढिला भयो, तिमीलाई यो ढिला गऱ्यो भने प्लान्टी हाल्छु, तिमीलाई जेल हाल्छु, तिम्रो ठेकापट्टा गर्दाखेरि त्यो ब्याङ्किङ ऊ राखेको हुन्छ, ब्याङ्क ग्यारेन्टी, तिम्रो त्यो कब्जा गर्छु, लान्छ मान्छेको खुट्टै भाँचिदिन्छु भन्ने, अनि तिम्रो ठेका कसले लिन्छ?
लाइसेन्स कब्जा गर्छु।
के खुट्टा भाँच्न ठेका लिन्छ, हात भाँच्न ठेका लिन्छ? लिन्छ कसैले?
होइन दुर्गाजी, तपाईँले भन्नुहुन्थ्यो नि यो सरकार भनेकै बालेन सुदन गुरुङको सरकार हो भन्नुहुन्थ्यो। अहिले अब तिनजना होनार मन्त्रीले अब हामी मात्रै हो देश बनाउने भनेपछि यो रासपाको सरकार होइन कि कसो?
यहाँ एउटा कुरो मलाई होइन रासपाको सरकार होइन, एउटा कुरो मलाई अचम्म लाग्यो। हिजो रिक्सा पल्टाएको उसमा नि मैले स्ट्याटस हालिसकेपछि सुदनजीले के गर्नुभयो भने त्यसलाई कारवाही गर्छु भन्नुभयो। बालनजी होल्डिङ सुकुम्बाको गरिब जति लखेट्ने अनि गृहमन्त्री गएर माफ माग्ने, हेरौँ न ऊ, अनि गृहमन्त्री आफै माइती घर मनेलामा गएर मान्छेसँग अँगालो मार्ने, माफ माग्ने। यो तरिकाले यो कस्तो नाटक भइरहेछ, ड्रामा।
यो माफ माग्ने नाटक गर्ने भनिरहँदाखेरि मलाई
त्यो वातावरणै हुन नदिनु नि, एकछिन त्यो वातावरणै हुन नदिनु नि। मेरो भनाइ एउटा माफ माग्ने, ल कसले गल्ती गर भनेर माफ माग्न गएको त ल गृहमन्त्री? माफ माग्नु परेपछि गल्ती भएको रहेछ भन्ने कुरो हो कि होइन? आज एउटा कुरो सदनमा आएर प्रधानमन्त्रीले भारतको जमिन हाम्रो नेपालले मिचेको छ, एउटा त्यत्रो राष्ट्रको जमिन हाम्रो देशले मिचेको छ भनेर भनेपछि त्यो भारतको पनि एउटा इज्जतको कुरो हो। अब उसले त आफ्नो जमिन फिर्ता लिन्छ, कहाँसम्म मिचेको छ त? त्यो त भनेको छैन। महेन्द्र राजमार्गसम्म मिचेको हो कि? भोलि महेन्द्र राजमार्गसम्म आएर यो जमिन चाहिँ हामीले सबै मिचेको जग्गा भनेर भनिदियो भने के हुन्छ?
होइन, त्यो टङ स्लिप भएको हो, मिस्टेक भएको हो भन्ने त भइसक्यो त।
होइन, एकछिन एकछिन। अनि त्यहाँबाट त्यसको 3 दिन पछाडि आएर सस्मित पोखरेल उहाँको प्रवक्ताले आएर चाहिँ नि होइन यो भन्न खोजेको होइन भन्ने, यो कस्तो खालको पार्टी हो? ढाँटेहरूको पार्टी त रहेछ नि।
तर गल्ती त फेरि मानवबाटै हुन्छ नि, होइन र दुर्गाजी?
होइन, गल्ती पटक पटक हुँदैन नि, हरेकबाट गल्ती हुँदैन नि त, हरेकबाट गल्ती हुन्छ त। जो आयो त्यस्तै छ, जो आयो त्यस्तै छ, जो आयो त्यस्तै छ। आज म एउटा कुरो के भन्छु भने 3-4वटा ब्याङ्कको सिओहरूसँग बसेको थिएँ, बालनजीलाई सोद्धा हुन्छ, बालनजीको कामबाट, यो देशको प्रधानमन्त्रीबाट शुद्ध हुन्छ, छातीमा हात राखेर भनौँ, रासापाको कामबाट कति मान्छे खुसी भए? दुर्गा प्रसाई सरकारमा होइन, कति मान्छे खुसी भए? हिजो नि 18% ब्याज आज सिङ्गल डिजिट 7%मा आएको छ दुर्गा प्रसाईको कारणले। आज व्यापारीहरू सबै खुसी छन्। आज व्यापारीहरूलाई काम गर्ने वातावरण भएको छैन, उद्योगीहरूलाई काम गर्ने वातावरण भएको छैन। मैले भने नि, यो देशको सबैभन्दा बढी गाडी बेच्ने टोयोटा ल्यान्ड क्रुजर हो, उसको अहिले 70% व्यापार डाउन भयो। हरेक होटलहरूमा मान्छे छैन आज, 70% व्यापार डाउन छ। यो तरिकाले देश चल्छ? मजाक गर्ने, खुट्टा भाँचिदिन्छु भनेपछि, देशको प्रधानमन्त्रीले खुट्टा भाँच्छु भनेपछि नि, मैले हिजो भारतको एस जयशङ्करले युरोपमा बोलेको सुनेको थिएँ क्या, यस्तो राम्रो दिएको थियो नि, युरोपको हतियारहरू गएर हामीलाई एट्याक गरेको छ, तपाईँले रसियाबाट तेल किन लिनुभयो भनेर सोद्धाखेरि उसले यस्तो डिप्लोमेटिक एन्सर दियो नि, युरोपको हतियारहरू गएर हाम्रो देशमा एट्याक भएको छ, हाम्रो भारतको हतियार युरोपमा आएर एट्याक भएको छैन, एउटा कुरा। अर्को कुरो, हाम्रो जनताको लागि हामीले जहाँ सस्तो पाउँछौँ हामीले त्यहाँबाट उठाउँछौँ, हामीले जुन देशबाट उठाउँछौँ, तपाईँहरू युएईबाट उठाउनुहुन्छ, हामीले सोध्ने कुरा हुन्छ? हामीले रसियाबाट उठाउँछौँ, हाम्रो व्यापार हो, हाम्रो जनताको लागि हामी गर्छौँ, हो। आइयो नि, यो त एन्सर हो नि।
होइन, अलिकति प्रधानमन्त्रीज्यूकै कुरामा जान्छु। हिजो बेलुका एउटा स्ट्याटस लेख्नुभयो, हप्ताभरि म काम गर्छु, बिदामा म जिस्किन्छु। त्यहाँपछि उहाँले के भन्नुभयो भने दुःख त्यो दिन मान्नु जुन दिन म जिस्किन छोड्छु भन्नुभयो क्या।
होइन, त्यो त जनतामाथि।
त्यहाँमाथि पनि अब तपाईँलाई पनि लक्षित पो गरेको हो कि अब प्रतिपक्षको रूपमा तपाईँ खडा भएर उभिनु भएको छ, विरोध तपाईँबाट मात्रै विशेष गरी हुन्छ।
मैले विरोध गरेको छैन, यो मैले नि बुझाएको। टिचरले नि कहिले पनि गार्जेनले के भन्छ बच्चालाई पनि सिकाउँछ क्या, टिचरले कहिले पनि नि आफ्नो चेलाहरूलाई गर्छ। मैले प्रधानमन्त्रीलाई के भनेको भने यो तरिकाले चल्दैन। के भन्न खोजेको, कहिले सुकुम्बासीको घर भत्काएर सेतो सर्ट र प्यान्ट लगाएर हालिदिने, फेसन बनाइदिने, अनि ढुक्क हुनुहोस् भन्ने बजेटमा सबै गाडी जति खम्लाङ खुम्लुङ खान लगाएको छ बिवाइडी, अनि ढुक्क हुनुहोस् भनेर बालेनले नै भनेको होइन, पैसा नभएको मान्छेको उपचार हुन्छ, पैसा नभएको मान्छेले पढ्न पाउँछ भनेर भयो। एकछिन किन हामीले दिएको छ त 10% स्वास्थ्यमा बिरामी पनि हेरेको छ, 10% हामीले विद्यार्थी पनि पढाएको छ, स्कुलमा पनि पढाएको छ।
स्वास्थ्य शिक्षा पाउँछ भनेर भन्नु।
कि बालेनले पढाएको छ घरबाट बेचेर ल्याएर? अनि के जिस्किन्छु भन्नु, जनतालाई जिस्क्याएको, जनतालाई जिस्क्याएको, त्यस्तोले म चाहिँ थर्किदिनँ। पुलिस एकछिन नि, बन्दुकले नि 2 दिन शासन होला, 2 दिन शासन होला बन्दुकले, 4 दिन शासन चल्ला, तर विकास हुँदैन, जनताको मन जितिँदैन।
तर अहिले
हेर्नुहोस्, जसरी यिनीहरू उदाए नि त्यसरी आज अस्ताउँदैछन्, जसरी उदाए त्यसरी नै विलय हुँदैछन्। भइसक्यो कि भइसकेन? भइसक्यो कि भइसकेन? आज सोसियल मिडिया एल्गोरिदम कब्जा गरेर मुख छाड्ने मान्छे राखेर भएभरका कन्टेन्ट क्रिएटर खडा गरेर सबैले याद गरेको छ, सबैको घर याद गर्नु।
होइन, अहिलेसम्म त
भोलि विद्रोह भयो भने नि, भोलि विद्रोह भयो भने नि यिनीहरूलाई कति गाह्रो पर्छ। मुख त छाडेको छाडेको छ नि त यिनीहरूले, मुख नि हामीलाई जति छाडेको छ नि त्योभन्दा बढी त उनीहरूलाई छाड्दैछन्। के पाए त ल, यो सरकार आइकन रवि लामिछानेको मुद्दा फिर्तादेखि पाए,
आज पनि रूपन्देहीको
त्यो हुन्छ उनीहरूकै लागि त लिएको भएको त, जेलबाट भत्काएर किन निकालेको? यो त जनताले देखेको छ, सारा संसारले देखेको छ नि त, बुझ्दैछ नि त, क्वालिटीको मान्छेले त बुझ्दैछ नि त, बिस्तारो बुझ्दैछ, बुझ्दैछ त बाबा, बुझ्न दिउँ न।
भनेपछि तपाईँको दावा हो यो सरकार भनेको रवि लामिछानेलाई दुधले नुहाउनका लागि मात्रै बनेको सरकार हो त्यसो भए।
त्यो त अनि नुहाका नुहाइ छ नि त, नुहाका नुहाइ छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, गाली कसले गरौँ भन्ने महत्त्व राखेन। महत्त्व कुरा के हो भने देशको हालत। मैले आज ब्याङ्कको सिओसँग कुरा गर्दाखेरि सधैँ 1.5 खर्ब आउँथ्यो अरे रेमिटेन्स, आज 2.5 खर्ब आउँदैछ अरे। भनेपछि कति मान्छे गइसकेछन्। लगानी गर्ने ठाउँ छैन दुर्गाजी, अब हामी त लगानी गर्दैनौँ, अब केमा लगानी गर्ने, कसले पैसा लिने, किन लिन्छ पैसा, किन लिन्छ पैसा?
अब पैसा नलिएर चाहिँ लगानी नगरेपछि ट्याक्स उठेन, भन्सार उठेन। अहिले जग्गा बिक्री हुन छोड्यो मालपोतमा, जिरो छ लगभग। एक वर्ष मात्रै नेपाली जनताले काम गर्दैनन् नि, एलसी खोल्दैनन् व्यापारीले भने नि यिनीहरूले घुँडा टेक्नुपर्छ, यिनीहरूले भाग्नुपर्छ। भाग्न भ्याउँदैनन्। उसले त हेलिकप्टर पायो केपी ओलीहरूले, यिनीहरूले त त्यो पनि पाउँदैनन्। यिनीहरूलाई याद गर्नु, मैले भनेको थिएँ नि, पागल कुकुरलाई ढुङ्गाले हानेर खेच्छन् जसरी खेच्छन् भनेको थिएँ नि, बङ्गलादेशको जस्तै नेताहरूलाई खेच्छन् भनेर भनेको थियो नि केपी ओलीको पालालाई, यिनीहरूको पनि मैले त्यही देख्दैछु।
अब दुर्गाजी तपाईँले
मेरो कुरा नि कडा हुन्छ तर सत्य हुन्छ। म दुर्गा माताको भक्त हुँ। म वैदिक सनातन हिन्दू अधिराज्यमाथि सनातनीहरूमाथि विश्वास गर्ने हो। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरूले जुन अहिले बन्दुकको मोहरीमा शासन चलाउन खोज्दैछन् नि, हामी पनि बुझ्दैछौँ नि। पुलिससँग हाम्रा पनि कुरा हुन्छन्, आर्मीका मान्छेसँग हाम्रा पनि कुरा हुन्छन्, हाम्रा मान्छे कुरा हुन्छन्, निजामती कर्मचारीहरूसँग हाम्रा कुरा हुन्छन्, ब्याङ्कका कर्मचारीहरूसँग हाम्रा कुरा हुन्छन्, मन्त्रालयका मान्छेहरूसँग हाम्रा कुरा हुन्छन्। हाम्रो त रिलेटेड हो नि त सबैतिर। हामी व्यवसाय भएपछि कोही मान्छे खुसी छैन, शासन चल्दैन। जुन दिन पुलिसले स्यालेन्डर गरे नि, त्यसरी स्यालेन्डर गर्दै दिन के हुन्छ? केपी ओलीलाई जुन दिन जनताले खेदेका बेलामा स्यालेन्डर गर्दैन, त्यति मात्रै गरिदियो भने के हुन्छ? के हुन्छ? के हुन्छ?
होइन, प्रधानमन्त्रीज्यू हप्तामा एकचोटि जिस्किँदाखेरि त यो परिस्थिति बन्दो रहेछ, प्रश्न उठाउने ठाउँ बन्दो रहेछ भनेपछि अब तपाईँले त हिजो भनिदिनु भयो राजसभाका सभापति प्रधानमन्त्रीको सिरानीमा म पुगेको छु भनिसके पछाडि भोलि राम्रैसँग बालेन जिस्के भने के हुन्छ दुर्गाजी?
केही पनि हुँदैन, केही हुँदैन। अगाडि राखेर कुरा गरौँ न, ल प्रधानमन्त्रीसँग बसेर अगाडि टेबलमा कुरा गरौँ न। सुशीला कार्कीले र जगदीश खरेलले त र ओम अर्यालले त मेरो जम देखेकै छ नि। पहिलाको प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, जगदीश खरेलले त थुक निल्न नसकेको, मुख सुकाइदिएको त मैले। बसौँ न, डिस्कस गरौँ न, प्रोजेक्टको विषयमा डिस्कस गरौँ, व्यापारको व्यवसायमा डिस्कस गरौँ, व्यवसायको उद्योगीको विषयमा डिस्कस गरौँ, विदेश पलायन भएका मान्छेकोसँग डिस्कस गरौँ, गरौँ न डिस्कस, छलफल गरौँ न। के हुन्छ? केही पनि एकछिन के हुन्छ?
होइन, तपाईँले भन्नुभयो नि।
के गर्छ? के गर्छ? के छ? पुलिस तिनै हिरासत त्यही हो, गएकै हो, भएकै हो, हुन्छ। अर्को के हुन्छ?
होइन, यिनीहरूले त मसँग सक्दै सक्दैनन् भनेर तपाईँलाई दावा गर्नुभयो, तपाईँ चाहिँ को हो खास नसक्नुलाई?
हो, म सच्चा नेपाली हुँ। म वैदिक सनातन हिन्दू धर्म मान्ने माता दुर्गाको भक्त हुँ। यो शिवजीको देश हो, माता दुर्गाको देश हो। यो नेपालको भूगोलभित्र नि, भूगोलको गर्भभित्र रहेको सनातनीहरूको एउटा अभियान लिएर यो धर्म र रक्षति रक्षत, धर्मको रक्षा गरौँ भनेर हिँडेको मान्छे हो। धर्मको र देशको रक्षा जसले गर्यो नि त्यसलाई पनि धर्म र देशले रक्षा गर्नुपर्छ। यति कुरा बुझ्नुहोस्। म नेपाल बोकेर हिँडेको मान्छे हुँ, म विदेशी दलालले चलाएको मान्छे होइन। म भारतको पनि मान्छे होइन, चाइनाको पनि मान्छे होइन, अमेरिकाको पनि मान्छे होइन, युरोपियन युनियनको पनि मान्छे होइन। म नेपाल र नेपालीहरूको मान्छे हुँ, सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ। एउटा कुरो याद गरौँ न, ल अहिलेका प्रधानमन्त्रीलाई दमक पठाइदिउँ त बिना गार्ड, ल गार्ड बिना
किन उहाँको त चुनाव क्षेत्र नै त्यही, उहाँ गइहाल्नुहुन्छ नि त्यो।
हेरौँ, पठाइदिउँ न अहिले सुरुङ्गामा पठाइदिउँ,
के हुन्छ त्यहाँ जाँदाखेरि? के के हुन्छ? सम्मान हुन्छ, फुलका गुच्छाले हान्छ, अरू के हुन्छ?
पठाइदिउँ न, गार्ड बिना पठाइदिउँ न। हो, मान्छेले कुर्सी छोड्दा पनि नि कृष्णप्रसाद भट्टराईको जस्तो नि एक्लै हिँडेर बाटोबाट लुरु लुरु जान सकोस्। प्रधानमन्त्री भनेको जनताको काम गर्ने मान्छे हो। म तपाईँलाई एउटा कुरा भन्छु, लिक्वान युको, हुन त उहाँलाई लिक्वान युसँग जाँचेँ, मलाई त लाज लागेर आयो। लिक्वान युले 82 वर्षको उमेर भएपछि म प्रधानमन्त्री चलाउन सक्दिनँ भनेर राजीनामा दिँदाखेरि नि, 22 वर्ष पछाडि राजीनामा दिँदाखेरि नि सिङ्गापुरका 30 लाख जनता थिए नि, 30 लाखले नि मैनबत्ती बालेर नि लिक्वानलाई खोज्न आएका अरे क्या, हामीलाई लिक्वानै चाहिन्छ। त्यस पछाडि आफ्नो छोरो राखेर आफू पछाडि भएर बिदा भएका थिए।
होइन, आजभन्दा 3 महिना अगाडि त बालेन शाहको पनि त त्यही चर्चा थियो नि, होइन र?
हो, त्यो यिनीहरूको यस्तो भयो, केटाकेटी खेल हो।
रोग लागेको छ देशलाई एउटा, यिनीहरूले उपचार गर्दैछन् अर्को, त्यति हो फरक त्यहाँ हो। हेर्दै तपाईँ जानुहोस्, तपाईँहरू हेर्दै जानुहोस्। तपाईँ एउटा काम गर्नु न, को मान्छे खुसी छ सोध्नु न, न्यु रोडका व्यापारीहरूलाई सोध्नु, मेन पावर कम्पनीलाई सोध्नु, ठेकदारलाई सोध्नु, ब्याङ्करलाई सोध्नु, ऋण लिने व्यवसायीलाई सोध्नु, उद्योगीलाई सोध्नु, सोधौँ न, हरेक व्यवसायीलाई सोध्नु, सोधौँ त खुसी छन् कि छैन।
भनेपछि हरेक व्यापार।